सोच्नु भएको छ, दुईवटा देश, भूगोल लगभग उस्तै, तर भाग्य भने आकाश जमिनको फरक। एकातिर हाम्रो हिमालको काखमा बसेको नेपाल अनि अर्कोतिर आल्प्सले घेरिएको स्विट्जरल्याण्ड। आजको यो तुलनाले नि हाम्रो विकासको सपना र अहिलेको वास्तविकता बीचको त्यो गहिरो खाडल मात्रै देखाउँदैन, बरु हाम्रो गरिबी पछाडिका केही तीता तर भन्नै पर्ने सत्यहरूलाई पनि कोट्याउनेछ।
नेपाललाई स्विट्जरल्याण्ड बनाइन्छ। कति सुन्यो होला है यो नारा? हरेक चुनावमा, हरेक आमसभामा नेताहरूको मुखबाट यही सुनिन्छ। दशकौंदेखि हामीलाई यही सपना देखाइएको छ। तर एकछिन सोचौँ त, के यो साँच्चै सम्भव छ? कि यो एउटा मिठो भ्रम मात्रै हो? अथवा यसको पछाडि हामीले नदेखेको केही गम्भीर कुरा पो लुकेको छ कि?
अब यो तुलनाको सबैभन्दा अचम्म लाग्दो कुरा के छ भने नि, नेपाल र स्विट्जरल्याण्ड दुवै देश ल्यान्डलक्ड हुन्, मतलब चारैतिरबाट जमिनले घेरिएका। अनि दुवै देशलाई चिनाउने भनेकै अग्ला पहाड र हिउँले ढाकिएका चुचुराहरूले हो। कस्तो अचम्म होइन त? यही भौगोलिक समानता नै उनीहरूको आर्थिक असमानताको सबैभन्दा ठूलो प्याराडक्स, भनौँ न, विरोधाभासको जड हो। त्यही पहाडी भूगोललाई उनीहरूले अवसरमा बदले र आज हेर्नुहोस्, स्विट्जरल्याण्ड संसारकै सबैभन्दा धनी र स्थिर देशहरूमध्ये एक बनेको छ। त्यहाँको पर क्यापिटा इन्कम, इन्फ्रास्ट्रक्चरको विकास अनि मान्छेहरूको लिभिङ स्ट्यान्डर्ड संसारकै लागि एउटा बेन्चमार्क जस्तै हो।
अनि अर्कोतिर उस्तै भूगोल भएको हाम्रो देश, हामी चाहिँ के गरिरहेका छौँ? हरेक दिन हजारौं युवाहरूलाई आफ्नो भविष्य खोज्न खाडीको तातो बालुवामा पठाउन बाध्य छौँ। हो, यहीँनिर हो त्यो प्रश्न उठ्ने जुन प्रश्नले हामी सबैको मन घोचिरहेको छ।
त्यसो भए आखिर समस्या कहाँनिर रहेछ त? के हाम्रो माटो नै खोटो हो? कि हाम्रो काम गर्ने तरिकामा, हाम्रो सोचमा, हाम्रो नियतमै केही गम्भीर गडबड छ? हो, यही प्रश्नको वरिपरि रहेर आज हामी कुरा गर्नेछौँ।
ल, अब पहिलो पाटो हेरौँ, भूगोल विरुद्ध व्यवस्थापन। धरातल एउटै, तर नतिजा किन यति फरक? यसले एउटा कुरा त छर्लङ्ग पार्छ, कमजोरी माटोमा होइन, व्यवस्थापन गर्नेको सोचमा छ। यहाँनिर सोचको फरक कस्तो देखिन्छ भने, स्विट्जरल्याण्डले आफ्नो पहाडलाई एउटा सम्पत्ति, एउटा एसेटको रूपमा हेर्यो। उनीहरूले त्यही पहाडलाई बेचेर पर्यटन, प्रविधि र पूर्वाधार विकास गरे। तर हामीले सधैँ पहाडलाई विकासको बाधक, एउटा अब्स्टेकलको रूपमा मात्र हेर्यौँ। कस्तो उल्टो सोच है?
ल, केही उदाहरण हेरौँ न त। स्विसहरूले असम्भव लाग्ने पहाडका खोज खोजमा रेल दौडाए। यता हाम्रो देशमा एउटा सडक पिच हुन 20-20 वर्ष लाग्छ, कहिलेकाहीँ त पुस्ता नै बित्छ। उनीहरूसँग खासै प्राकृतिक स्रोतहरू छैनन्, तर पनि हेर्नुहोस्, उनीहरूको घडी र चकलेट संसारभरि बिक्छ। अनि हामी जलस्रोत र जडीबुटीको खानीमा बसेर पनि ससाना कुराहरू विदेशबाट मगाउन बाध्य छौँ। योभन्दा ठूलो विडम्बना के होला?
ल, भूगोल र व्यवस्थापनको कुरा त भयो। अब कुरा गरौँ त्यो चिजको जसले देशको भाग्य नै कोर्छ, त्यो हो शासन व्यवस्था। र यहाँ पनि यी दुई देशबीच आकाश जमिनकै फरक छ। स्विट्जरल्याण्डको सफलताको एउटा मुख्य कारण मानिन्छ त्यहाँको डाइरेक्ट डेमोक्रेसीलाई। अब यो भनेको के हो त? यो यस्तो सिस्टम हो जहाँ कुनै पनि ठूलो निर्णय नेताले मात्रै गर्दैनन्, जनताले सिधै भोट हालेर गर्छन्। हो, यही कुराले त्यहाँको सरकारलाई सधैँ अकाउन्टेबल, मतलब जवाफदेही बनाइराख्छ। अनि हाम्रोमा ठिक उल्टो। हाम्रो भूमिका भनेको 5 वर्षमा एकचोटि भोट हाल्ने, बस। त्यसपछि त नेता र कर्मचारी तन्त्रको राज चल्छ। स्विट्जरल्याण्डमा कर्मचारीहरू भ्रष्टाचार गर्न डराउँछन्, तर यहाँ त टेबल मुनिबाट केही नदिई फाइलै अगाडि बढ्दैन भन्ने गुनासो जताततै सुनिन्छ। भनेपछि कुरा के रहेछ भने, हामीले नेपाललाई स्विट्जरल्याण्ड बनाउने भन्ने सपना त सजिलै कपी पेस्ट गर्यौँ, तर त्यो सपना पूरा गर्न चाहिने जुन मेन इन्ग्रेडियन्ट थियो नि, स्विस नागरिकको जस्तो मेहनत, अनुशासन र इमान्दारी, त्यो चाहिँ अपनाउनै बिर्स्यौँ। तर एकछिन है, के सबै दोष नेता र सिस्टमलाई मात्रै थुपारेर हुन्छ त? के हामी नागरिकहरू चाहिँ आफ्नो जिम्मेवारीबाट उम्कन सक्छौँ? खालि नेतालाई गाली गरेर मात्रै आफ्नो कर्तव्य पूरा हुन्छ? कतै न कतै हाम्रो आफ्नै बानी बेहोरा पनि यसको लागि जिम्मेवार छ कि? ल, समस्याको त धेरै कुरा भयो, अब समाधानतिर लागौँ न त। यदि हामी साँच्चै नै केही परिवर्तन चाहन्छौँ भने ठूला ठूला भाषणले मात्रै पुग्दैन, बरु साना तर इमान्दार प्रयासहरूको खाँचो छ। अब के गर्न सकिन्छ त?
पहिलो कुरा, आफ्नै देशमा बनेका सामानलाई प्राथमिकता दिने। दोस्रो, कुनै व्यक्तिलाई भगवान मान्नुभन्दा बलियो र जवाबदेही सिस्टम बनाउनुमा जोड दिने। र तेस्रो, किताबी ज्ञान मात्रै होइन, हातमा सिप हुने खालको शिक्षालाई अगाडि बढाउने।
अन्त्यमा एउटा कुरा त के प्रष्ट छ भने नि, हाम्रो नेपाल कुनै पनि देशभन्दा कम छैन। यहाँ सम्भावनाको कुनै कमी नै छैन। यहाँको प्रकृति, संस्कृति अनि यो युवा जोस सबै अद्वितीय छ। कमी छ त केवल एउटा सही दृष्टिकोणको, दूरदर्शी नेतृत्वको र सबैभन्दा महत्त्वपूर्ण हामी सबैको सोचमा आउनुपर्ने एउटा सकारात्मक परिवर्तनको।
त्यसो भए अब अन्तिम प्रश्न, के यो सपनालाई हामी साँच्चै विपनामा बदल्न सक्छौँ कि नेपाललाई स्विट्जरल्याण्ड बनाउने वाचा सधैँ झैँ एउटा चुनावी नारा मात्रै बनेर हराउँछ? यो प्रश्नको जवाफ नेताले होइन, हामी सबैले खोज्नुपर्ने बेला आएको छ।